सलाम सबैजनालाई, फेरि पनि भेट्यो है धेरै पछि। आज यात्रा भनेको हाम्रो ठ्याक्क छारे झर्ना, मेरो पछाडि बादलले छेकिहाल्यो अहिले होइन। ठ्याक्क आज हामी त्यहाँसम्म जान्छौँ। अब यो चाहिँ ठुलो गाउँभन्दा लगभग अलि माथि नै छ। तर आउनलाई चाहिँ खासै गाह्रो छैन, यहीँ तलसम्म साधनमा आउन सकिन्छ, त्यसपछि हामी हिँडेर आउनुपर्ने हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै ठुलो गाउँभन्दा माथि, यो तल सब ठुलो गाउँ, यो तल ठुलो गाउँ पर्छ, उत्तरका 3, त्यो पारी तपाईँको कालिका स्थानदेखि लिएर रसुवाको अर्को भेग। हामी अहिले माथि लेकमा छौँ, ठ्याक्क लगाएर छारे झर्नामा जाँदैछौँ। छारे झर्ना यहाँ माथि छ। खासै झर्ना चाहिँ आएको अवस्था छैन, किनभने भर्खर अब यो भनेको बर्खाको स्टार्टिङ हो। तर यो झर्ना चाहिँ कहिले पनि सुक्दैन, बाह्रै मास बाह्रै महिना आइरहन्छ। तर यो टाइममा चाहिँ अलिक ठुलो आउँछ भन्ने मात्रै हो। अब हामी त्यो झर्नामा पुग्दैछौँ। ठ्याक्क अहिले बादल लागिरहेछ, सिन दामी छ, चिल पाराले चिल मौसममा हिँड्नलाई। पुरै डाँडा काँडा पहाड पुरै जाँदैछौँ हामी। अब केही छैन, धेरै पछि आइयो, धेरै पछि भिडियो बनाउँदैछु, माया गरिदिनु होला सबैजनाले। अब आज पनि ठ्याक्कै बर्खाकै टाइममा पानी पर्ने बेलामा निक्लेको छु म, सायद झर्ना बढ्छ होला, झर्ना राम्रो देखिन्छ होला भन्ने हिसाबले। अब कस्तो देखिन्छ अब झर्ना गएपछि थाहा हुन्छ है त। ल गाइजहरू, अब हामी चाहिँ झर्नाको फेदीमा आइपुग्यौँ है। झर्ना जे होस् सन्तोषजनकै आएर रहेछ, राम्रै आएछ, त्यस्तो झर्नै छैन भन्ने पनि छैन होइन। तपाईँको यो चाहिँ हाम्रो ठ्याक्कै तल भाँगे झर्नाभन्दा अलि एक डेढ घन्टा माथि हो, धेरै पनि होइन। अब तल भाँगे झर्ना हेर्न आउँदै हुनुहुन्छ भने त्यो पनि मिस नगर्नु होला। यो झर्ना पनि नाइस छ, माथि छ झर्ना, पुरै माथि छ, यतिको हाइटबाट झर्दैछ। यसको विशेषता चाहिँ यो हो, यसको पानी चाहिँ हामीले माथि मूलबाट पानी जम्मा गरेर तल गाउँमा पनि पानी खाने गर्छौँ। त्यही भएर धेरै राम्रो झर्ना यो चाहिँ, सफा स्वच्छ। अब हामीले झर्नामा नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। पानी पऱ्यो तर पनि केही छैन, पानी परेको बेलामा नुहाउनु मजा आउँछ होइन गाइज, पुरै ध्वस्तै नुहाइदिने हो चिसो चिसो मौसममा। अनि त्यसपछि हाम्रो योभन्दा माथि सायद जङ्गल पनि जान्छु होला म, योभन्दा माथिको जङ्गलमा पनि गएर के छ कस्तो छ अवस्था हेर्नुपर्ने हुन्छ हामीले। अहिलेलाई हामी झर्नामा। आम्मामामामा, चिसो।
बाहुबलीले नसक्नु भयो यहाँ। यो त बाप रे बाप, लास्ट लास्ट चिसो। अनि मरिन्छ त गाइस यस्तो पाराले। ओहो गाइस, ल नुहाउँदैछ, झर्नामा पानी थाप्दैछ होइन। सकभर यतिको रिस्कीमा चाहिँ नआउनु पर्ने नै हो, तर आइयो, केही छैन होइन। पुरै झर्ना यस्तो झर्ना छ। अब हामी तल जानुपर्ने हुन्छ, तल गएर पुरै मजाले नुहाउनु पर्ने हुन्छ, आनन्दले चिल पाराले। मजा आयो, मजा आ गया। बर्खा सुरु हुँदैछ अहिले, झर्ना ठिक्कको छ। अब केही दिनपछि चाहिँ यहाँ चाहिँ आहा हा हा हा, यसरी म टाउको थाप्छु, यसरी म ज्यान थाप्छु भनेर चाहिँ सम्झिने मात्र हो गाइज होइन। यहाँ चाहिँ अब उप्पी झर्ना आउँछ, त्यही भएर जे गर्नु मैले अहिले गरेको, मौकाको फाइदा उठाइदिएको ल। ओहो माथिबाट आइरहेछ, धेरै हाइटमा चाहिँ झर्ना चाहिँ होइन गाइज। ल महादेव। धेरै पानी खेल्नु पनि हुन्न है गाइज, चिसो लाग्छ फेरि। ल अब म एकछिनमा कपडा सपडा लगाएर ड्रेस चेन्ज गरेर टक्क भिडियो देखाउँछु ल गाइज, फेरि भेटौँ ल। Okay, see you soon. ल गाइज फेरि पनि भेट भयो होइन। डेन्जर पानी परिरहेछ, क्यामेरा पनि भिजिरहेछ पुरै। झर्ना बढ्यो, अलिकति बढेछ होइन। झर्ना बढ्यो भएर चाहिँ मैले पानी पऱ्यो भने यसको चाहिँ फुटेज लिनु पऱ्यो भनेर निकालेँ होइन। अब बढ्यो भने योभन्दा पनि ठुलो हुन्छ। अघि सानो थियो, अहिले ठुलो आयो पानी, किनभने पानी परिरहेछ, अहिले लेक बसिरहेछ होइन, पुरै अन्धकार छ होइन, यति आइरहेछ। अब योभन्दा पनि ठुलो आउँछ है गाइज। सबै घुम्न आउनुपर्छ यो झर्नामा, रमाइलो गर्न आउनुपर्छ है त गाइज। ल